यसो यतातिर भित्र हालिदिउँ भनेको त्यहीँ अड्कियो यार। यहाँनिर छोइहाल्दो रहेछ कि इन्जिन। यसलाई भित्र तान्छु यतातिर। यो पुरै पेन्ट हान्दा फेरि गइहाल्यो क्या यो यहाँनिर होइन। ल केटा हो यार, एनाकोन्डा छ यार यहाँ त यार। हो त्यहाँबाट है, त्यहाँ त्यो बाटोमा सुतिरहेको रहेछ। यहाँ तल यस्तो उफ्रियो नि होइन, यस्तो उफ्रिएको कि मा यत्रो मोटो छ केटा हो, साला सातो उडाइदियो यार। ट्वाट यत्रो छ के एनाकोन्डा, यत्रो छ यार। सर्प नि यार बाटोमा सुतिरहेको छ होइन, झ्याप्प गएको सेतो सेतो टाइपको छ होइन, सेतो सेतो कालो कालो टाइपको, पुरै सेतो नि होइन कि, त्यस्तो टाइपको छ। यत्रो मोटो छ के मा बद्राममा परेको के त्यो। अब म लोडेर त्यो बद्राममा पर्छ नि केटा हो, त्यसरी नै उछिटिएको कि यस्तो झ्याप्प गयो त्यो झस्केर उछिटिरहेको यस्तरी तलतिर गयो कि यो न्यालो गाडी छैन, यता तलतिर गयो यार। अब त्यो बाटै हिँड्दिनँ म यार केटा हो यार, थट लौडा बनाइदियो कि छ। घर फर्किनु लागेको थियो यार, माथि बारीतिर चढ्छु अनि बारीतिरबाट फर्किन्छु यार, यो बाटोतिरबाट यसरी गएर फर्किन्छु म केटा हो यार। थट मलाई फेरि सर्प भनेपछि डेन्जर डर लाग्छ कि केटा हो। कसम भनेको त्यो त्यसको स्किन हुन्छ नि, स्किन त्यसको यस्तो चिल्लोवाला स्किन, त्यो देख्दै कस्तो डर लाग्छ मलाई। आरामले थट डुक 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 गरिरह यार मन यार। यहीँ अगाडि र के ऊ छुट्टिरहेको हो त्यो धेरै त होइन, यहाँबाट ऊ त्यति जति थियो होला, त्यतिबाट ऊ छुट्टिरहेको। हट त्यो सानो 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 सर्पहरू त देखिरहेको थिएँ, आज त डेन्जर ठुलो सर्प पनि देखेँ यार। अस्ति मम्मीले हो त्यहाँ देख्नु भयो भन्नु थियो हो त्योनिर, अहिले यता आएर त सर्पहरू त मार्नुपर्छ केटा यार। यस्तो अब गर्मी महिनाको सिजन आयो होइन, सर्पहरू त डेन्जर निस्किन्छ फेरि। अनि त्यो यो डेन्जर ठुल्ठुलो सर्पहरू छ कि यो मर्दै नमरेको साला बुढो सर्पहरू होइन, त्यो के दाउरा साउरा सिन्का सिन्का भेटियो भने नि सर्प भनेर त्यो तर्सिन्छ कि आफै, मनमा डर बसिसकेको हुन्छ, बसिरहेको हुन्छ कि केटा हो होइन। अनि यता यता यस्तो सिन्को सिन्को हेरे यस्तो हेरे यस्तो सिन्को सिन्को देखियो भने नि सर्प जस्तो लाग्छ कि। हट यहीँ अगाडि हो सर्प भएको केटा हो है, त्यही भएर म यताबाट घुमेर आएँ केटा हो यार। बाइकलाई यहाँ यसो यतातिर भित्र हालिदिउँ भनेको त्यहीँ अड्कियो यार। यहाँनिर छोइहाल्दो रहेछ कि इन्जिन, यहाँ नआउँदो रहेछ केटा। अब तलतिर झार्नु पऱ्यो यसलाई होइन, तलतिर झार्नु पऱ्यो केटा हो है, त नआउँदो रहेछ यार। यस्तरी उग्लिएर बसिरह होइन। त्यही हो केटा हो, यसो माथि चढाइदिउँ भनेको चढेन। यहाँ पानी परेर यहाँ पार्किङ गर्ने ठाउँै भएन क्या, राख्ने ठाउँ डेली पानी परेर हुन्छ। अनि यहाँ बाहिर पानीमै अनि प्लास्टिकले त ढाकिरहेको हुन्छ कि, तर पनि राम्रो छ यो बाइकको रेनकोट चाहिँ छैन, अनि त्यही भएर चाहिँ प्लास्टिकले मात्र हल्का ढाकिरहेको हुन्छ। त्यही भएर यहाँ बाहिर भित्रै चढाइदिउँ भनेको त चढेन कि केटा हो। अनि त्यही भएर अब त्यहीँ अल्झियो, अब फेरि यता तान्नु पऱ्यो है। त्यही हो, यसलाई भित्र तान्छु यतातिर। यो पुरै पेन्ट हान्दा फेरि गइहाल्यो क्या यो यहाँनिर होइन। त्यही हो केटा है, बाइक चाहिँ यता तल झारिसकेँ मैले होइन। अब यहाँनिर चाहिँ हल्का हल्का यो भत्किएछ के, अब यो त्यो बेन्ड पाइपहरू त्यो तलको इन्जिन गार्डले चाहिँ यहाँ भत्कायो थोरै होइन। झन् बेकार यसो भित्र जाने रहेछ हालौँ भनेको यतातिर गएन होइन। यस तल झारेर यतापट्टि राख्थेँ, त्यो प्लास्टिकले चाहिँ छोप्छु मैले चाहिँ। अनि यतातिर चाहिँ अनि यो सिट कभर नि गइसकेको छ, सिट कभर फेर्नुपर्ने छ। त्यही हो, यहीँनिर राख्थेँ यार केटा यार। भर्खर बाइक धोएको, भर्खर बाइक धोएर ल्याएको होइन त्यताबाट। अनि यहाँ यसो भित्र राख्थ्यौँ, यहाँ पानी परेको परेको गऱ्यो। अनि यतातिर पानी धेरै खायो बाइकले भनेर क्या, ए हेऱ्यो वायर एक्सिलेटर वायरहरू चुट्छ कि भनेर क्या, अनि सबै जाम हुन्छ। यो चाइनिज पकेटमा नि खेलाएर यार, चेनहरूमा नि खेलाएर हेर्नु न, यस्तो खेलाइरहेको छ होइन। राम्रोसँग चेन त क्लिन गरिएन, त्यो ब्रस रसहरू छैन यहाँ, अनि त्यही भएर क्लिन गरिएन। त्यही हो, यस्तो बाइक साइक वास गरिदिएको होइन, फोहोर भइरहेको थियो यहाँ पानी पानीले हानेर त्यो माटोहरू छिट्टाएर होइन। अनि त्यही भएर चाहिँ बाइक धोएर भर्खरै यहाँ यतै राखिदिइरहेको छु पार्किङमा होइन। अनि लाइन पनि थिएन दिनभरि चाहिँ, अनि क्यारम क्यारम भइरहेको थियो, नुहाइधुवाइ गरेर अनि बाइक साइक धुलाएर होइन। भर्खर 2 बजीतिर लाइन आएको, अनि फोन चार्ज गरिरहेको थिएँ।
अनि भर्खरै फोन थुतेर यसो भिडियो बनाएको कि यहाँ बाइक हल्जेर। त्यही केटा, यसो के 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 छ भित्र खाजासाजा बनाएर म खान्छु। बिहान खाना नि खाएको छैन, भोक लागिरहेको छ। अनि त्यही हो, यसो खाजासाजा बनाएर खान्छु। त्यही हो ल, यहाँ पानी पर्नलाई कालो अँधेरै भइसकेको छ केटा हो है। डेली पानी परेर छ। बिहान माछा मार्न गएको थिएँ म, खासै माछा फेला परेन होइन, त्यही पाँच छवटा जति मारेर लिएर आएको थिएँ, त्यही खाइयो होइन। आज नि रातिमा पानी पऱ्यो भने चाहिँ, पानी पर्नु त लाग्यो के अरे, अब रातिमा पानी पऱ्यो भने चाहिँ भोलि बिहान 4 बजे उठेर जानुपर्ने हुन्छ, बिहान नै उठेर होइन मार्नलाई। टन्नै थुप्रैले मारेर लग्छन् के अरे, धेरै धेरै होइन। तर हामी चाहिँ अब 8, 8:30 बजीतिर गएको थियौँ कि यहाँबाट उठेर, अनि त्यही भएर सबले सिद्धाइसकेको छन् मारेर। अब भोलि चाहिँ अब राति पानी पऱ्यो भने चाहिँ त्यही हो, अब राति पानी पऱ्यो भने चाहिँ भोलि चाहिँ अब बिहान नै उठेर कुद्नुपर्ने हुन्छ केटा हो होइन। अब माछा यस्तो बबाल मनपर्छ मलाई फेरि यहाँ खोलाको माछा चाहिँ, अनि त्यही भएर हो है। त्यही हो, अहिलेलाई भिडियो राखौँ होइन, खाजासाजा खान्छु म बनाएर, फेरि फेरि भेटौँला अर्को भ्लगमा है त।